नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारको एउटा नयाँ डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दोहा कतारको कुन कम्पनीबाट आएछ, के के कामको लागि मान्छे चाहियो, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाममा लेखेछ master job international for consulting and hospitality, यो कम्पनीको नाम छ। पूर्व स्वीकृति मिति लेखेछ 2081 12-15, यो डेटमा नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। 12-15 भनेको चैतको 15 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यहाँ चाहिँ साइडमा लेखेछ सहरको ठाउँमा लेखेछ दोहा, एलटी नम्बरमा लेखेछ 321266, यो डिमान्डको लट नम्बर छ 32321266। र यहाँ कामदारको पदमा लेखेछ 1 नम्बरमा एडमिनिस्ट्रेटिभ सुपरभाइजरको लागि एकजना महिलाको माग छ, यसको सेलरी 3300 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 1,23,981 रुपियाँ। 2 नम्बरमा लेखेछ ग्राउन्ड स्टेवार्डको लागि 5जना पुरुष 10जना महिलाको माग छ, यसको सेलरी 1300 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 48,841 रुपियाँ। र त्यस्तै 3 नम्बरमा लेखेछ लेबर सर्भिसको लागि 3जना पुरुषको माग छ, लेबर सर्भिसको सेलरी 1300 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 48,841 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ ड्राइभरको पनि माग छ, एकजना ड्राइभर चाहियो पुरुषमा, ड्राइभरको सेलरी 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 63,869 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ प्लास्टर वर्करको लागि एकजनाको माग छ, यसको पनि सेलरी बेसिक 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 63,869 रुपियाँ। त्यस्तै ओभर टाइममा लेखेछ ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा प्रतिदिन काम गर्नुपर्छ। हप्तामा काम गर्ने दिनमा लेखेछ 6 दिन मात्रै काम गर्नुपर्छ हप्तामा। त्यस्तै वार्षिक बिदामा लेखेछ कम्पनीको नियमअनुसारले खाना बस्ने सुविधामा लेखेछ 6 भनेपछि खाना र बस्ने रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ अन्तर्वार्ताको डेटमा लेखेछ जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अन्तर्वार्ता हुन्छ, सरी जुन डेटमा यो डिमान्डको अन्तर्वार्ता हुन्छ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 चैतको 23 गते 5 अप्रिल 2025मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ जला जला रिक्रुटमेन्ट प्राइभेट लिमिटेड, टोखा 7, काठमाडौँ, नेपाल र टेल नम्बर देखाइरहेछ 4350257, अर्को नम्बर छ 4350900 र एउटा मोबाइल नम्बर छ 9849007152। त्यस्तै यहाँ चाहिँ इमेलमा लेखेछ जला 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 recru2017@gmail.com। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.